20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। ललितपुरको सादोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा आज भएको खेलमा बङ्गलादेशलाई 2-1 को गोलले हराउँदै नेपाल समूह विजेता बनेको हो। यस खेलमा नेपालले 20औं मिनेटमै 2 गोलको अग्रता बनाएको थियो। 17औं मिनेटमा समीर तामाङको गोलबाट 1-0 को अग्रता बनाएको नेपालले त्यसको 2 मिनेटमै अर्को गोल थपेको थियो। दोस्रो गोल नेपालका लागि निराजन धामीले गरेका थिए, तर खेलको 43औं मिनेटतिर नेपालले डिबक्स एरियामा फल गर्न पुगेपछि पेनाल्टी पायो र बङ्गलादेशले पेनाल्टी मार्फत एक गोल फर्कायो। दोस्रो हाफमा भने कुनै पनि टोलीले एक अर्काबीच गोल फर्काउन सकेनन्। यो जितसँगै नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ। बङ्गलादेशको 2 खेलमा 3 अङ्क छ। नेपालले लिग चरणको आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 1-0 को गोल अन्तरले हराएको थियो। नेपाल र बङ्गलादेश यसअघि नै सेमिफाइनलमा पुगिसकेका छन्। यो समूहको श्रीलङ्काले भने लगातार 2 खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिसकेको छ। प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा भोलि समूह बीका भारत र मालदिप्स खेल्दैछन्। यो खेलबाट सेमिफाइनल समीकरण पुरा हुनेछ। यो समूहको अर्को टोली भुटानले पनि अन्तिम 4मा पुग्ने सम्भावना कायमै राखेको छ। सेमिफाइनलमा एउटा समूहको विजेताले अर्को समूहको उपविजेतासँग खेल्नेछ। यस समीकरण अनुसार समूह ए को विजेता नेपालसँग समूह बीको उपविजेताले खेल्नेछ भने समूह ए को उपविजेता बङ्गलादेशसँग समूह बीको विजेताले खेल्नेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरी कमेन्ट बक्समा आफ्नो सुझाव लेख्दै भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै तपाईँ हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नुहोला। हामी नेपाली खेलकुद, क्रिकेट, फुटबल र भलिबल जस्ता खेलहरू सम्बन्धी ताजा ताजा अपडेटहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्ते, जय देश, जय खेलकुद।